भयो अब। र त्यो सबै काम सकेर पनि धेरै प्र्याक्टिस पनि भ्याउनु भयो। अब कति आफ्नो काम धन्दाले गर्दा पनि धेरै काम सक्नु भएन। एलेक्स सरलाई धन्यवाद, उहाँले यति राम्रो प्रकारले प्रिन्ट गरेर ल्याउनु भयो। अघि फादर्स डे लेखेको पनि उहाँले बनाउनु भएको हो र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र यो समय है हामी बाबुहरूसँग हामी आराधना गर्दैछौँ। हामी प्रायः प्रायः यहाँ म देख्छु सिटारो कलम भन्दैछौँ हामी, अनि अलिकति अब घरिघरि स्वर हाम्रो मिठो हुँदा हुँदै कता कता पुगिजाला, त्यति बेला तपाईँले सहिदिनुहोस् है व्यक्ति है। र यो समय हामी आफ्नो ठाउँमा उठ्नेछौँ। तपाईँसँग बाइबल छ भने भजन 103 छ, अनि माथि पनि तपाईँलाई हालिदिन्छ जस्तो लागेको छ मलाई।
यस्तो मान्छेलाई यति बढी माया गर्नुभयो। हामीलाई थाहा छ हामी कहाँ थियौँ र तपाईँले हामीलाई कहाँबाट उचाल्नु भएको छ। प्रभु, हामी तपाईँलाई के दिन सक्छौँ र? र तपाईँले त यी यावत थोक हामीलाई दिनुभयो। सम्पूर्ण ब्रह्माण्ड, पृथ्वी, ग्रह, नक्षत्र, तारा मानिस जातिको लागि दिनुभयो। यो पृथ्वीको धुलोमा बसिरहेको मान्छेलाई तपाईँले आफ्नो महिमाको सन्देश दिनुभयो। तपाईँको त्यो आदि अनि अनन्तका कुराहरू तपाईँले हाम्रो आत्मामा सिकाउनु भयो। प्रभु, धन्यवाद। Thank you Jesus. तपाईँको महान प्रेमको लागि जो कलवरी क्रुसमा हाम्रो लागि तपाईँले प्रकट गर्नुभयो। प्रभु, धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँ हाम्रो लागि मर्नुभएको लागि। प्रभु, धन्यवाद तपाईँलाई। तपाईँ मर्नुभयो, गाडिदिनु भयो अनि तेस्रो दिनमा मरेकोबाट बौरी उठ्नुभयो। प्रभु, तपाईँ विजयी येशू ख्रीष्ट, तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि तपाईँ हामीसँग फ्रेन्डसिप, मित्रता गर्न चाहनुहुन्छ। तपाईँले भन्नुभयो, म तिमीलाई दास भन्दिनँ, तर म तिमीलाई मित्र भन्छु। प्रभु, यति ठुलो इज्जत, यति ठुलो सम्मान हामीले पाउन सक्यौँ। प्रभु, हामी बाबुहरूलाई तपाईँले यो अनुग्रह दिनुभयो। हामी त जानी नजानी हाम्रो परिवारहरूलाई सम्हालिराखेका छौँ, तर तपाईँको ठुलो अनुग्रहले हामीलाई थामिराख्नुभयो अनि थामिराख्नु भएको छ। प्रभु, हामी के भनौँ तपाईँलाई आज? Thank you Jesus, धन्यवाद प्रभु, तपाईँ हाम्रो बिचमा हुनुभएको।
मण्डली सबैलाई जय मसीह। आज फादर्स डे, हामी 2025 को फादर्स डे आज मनाउन यहाँ भेला भएको छौँ। सानो प्रार्थना गर्नेछ ल। प्रेमिलो स्वर्ग पिता, तपाईँलाई धन्यवादको भेटी चढाउँछु, विशेष गरी आजको दिनको लागि तपाईँले आफ्नो पवित्र उपस्थिति हामीलाई दिइरहनु भएको लागि तपाईँलाई धन्यवाद। तपाईँको पवित्र उपस्थितिलाई हामी इज्जत, मान, सम्मान गर्छौँ, किनकि हामी तपाईँको सृष्टि मात्र हौँ। तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँलाई हामीले इज्जत आदर गर्नुपर्छ। यसै कारण आफ्नो हामी शिर निहुराउँछौँ, तपाईँलाई दण्डवत गर्छौँ। अनि विशेष गरी जुन प्रभु यो सेवकाईको मुख्य भागमा आएको छौँ वचन लिएर, परमेश्वर पिता यो वचन तपाईँको वचन हो। अनि यो वचनलाई प्रभु बोल्दाखेरि मलाई मुखपात्रबद्ध बनाउनुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँ स्वयं मबाट भएर बोल्नुहोस् र आजको वचनले तपाईँको उद्देश्य, इच्छा बाबुहरूको जीवनमा के रहेछ भन्ने कुरोहरू आज प्रकट गराउँदाखेरि बाबुहरूले बुझेको होस्। त्यो बुझ्ने हृदय पवित्र आत्मा हरेक बाबुलाई दिनुहोस्, ताकि यो बुझिकन उनीहरू व्यवहारिक भइकन एउटा बाबुले गर्नुपर्ने कर्तव्य, जिम्मेवारी पुरा गर्न सकेको होस्। बिन्ती प्रार्थना मागेको छु यीशु ख्रीष्टको नाममा, आमेन। आज हामी हाम्रो बाबुहरू कति छन्, कति बितेर गए है। मेरो पनि बाबु छैन, मेरो स्वर्ग पिता मात्रै हुनुहुन्छ है। र उहाँहरूलाई सम्मान गर्नलाई अनि हाम्रो कतिजना बाबुहरू समान व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो पास्टर भयो, उहाँ चाहिँ हाम्रो बाबु सम्मानको व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो आत्मिक बाबुहरू हुनुहुन्छ। उहाँहरूलाई सम्मान दिनलाई गरेको समर्पित दिन हो आजको दिन चाहिँ है। किनकि हाम्रो बाबुहरू चाहिँ हाम्रो दृढ चट्टान, हाम्रो चट्टान हुनुहुन्छ। हाम्रो बाबुहरू चाहिँ हाम्रो गुरुवर हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँ हाम्रो नायक हुनुहुन्छ, हिरोजहरू हुनुहुन्छ उहाँ चाहिँ। आज हामी बाबुहरू हुनुपर्छ, हामी चट्टान हुनुपर्छ, हामी गुरुवर हुनुपर्छ, गुरु हुनुपर्यो, अनि हामी हुनुपर्यो नायक, हामी हिरो हुनुपर्यो। बाबु ठुलो, हामीले यसको अर्थ बुझ्नुपर्छ। आज संसारको भाषामा बाबु भनेको चाहिँ एउटा बालक जन्मिन्छ, एउटा हुर्किँदै ठिटा हुन्छ, जवान अवस्थामा जान्छ, ऊ वैवाहिक जीवनभित्र पस्छ, अनि उसले नानी जन्माउँछ, तब उसलाई बाबु भन्छ संसारिक भाषामा। तर बाइबलको भाषामा बाबु होइन। हामीले अब्राहमलाई हेऱ्यो भने अब्राहम नानी बाउ थिएन, तर ऊ सबै जातिको पिता भनेर भनेको छ उसलाई। हामी हेऱ्यो भने पल प्रेरितलाई हेऱ्यो भने ऊ पनि आत्मिक पिता भन्छ, उसको बिहा गरेको थिएन, उसको नानी थिएन है। तर यहाँ बाइबलले भनेको बाबु भन्ने कुरोहरूलाई चाहिँ हामीले बुझ्न पर्ने छ, यसको खास अर्थ गहिराइमा। अनि मात्र चाहिँ एउटा बाबु चाहिँ म के रहेछु भन्ने कुरो चाहिँ त्यहाँबाट वचनबाट हामी थाहा पाउनेछौँ। यहाँनिर हाम्रो भित्र गएका बाबुहरूले हामीलाई, हाम्रो लागि उनीहरूले प्रेमबद्ध गरेन, ठुल्ठुलो त्यागहरू गरेको छ र हामीलाई यो आकार दिनलाई उहाँहरूले गरेको परिश्रमहरू, त्यसको सट्टामा हामीले उहाँहरूलाई आदर, इज्जत, बाइबलले सिकाएको छ आफ्नो बाबु आमालाई आदर गर भनेर है, हामीले गर्नुपर्छ। किन गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ बाइबलबाट हामी पाउँदछौँ है। उहाँहरूको त्याग बलिदानलाई हामीले उहाँहरूले हामीलाई दिएको शिक्षाको कारणले गर्दा उहाँलाई कृतज्ञता प्रकट गर्ने, व्यक्त गर्ने दिन आजको दिन चाहिँ हो। मलाई जिम्मा जब त्यो वचनको है, मैले मेरो ती बिघ्न मैले प्रार्थना गरेँ, ती बिघ्न मलाई भयो के वचन चाहिँ बोल्नु, थुप्रो थुप्रो आएको आएकै आएको आएकै क्या, खोलाको एउटा त्यो के अरे बाढ आएको जस्तो भयो मलाई क्या नि। तर मैले त्यो वचनलाई प्रिपेयर गर्नु चाहिँ सकेको थिइनँ है। हिजो मात्र म चाहिँ पुरा बसेको थिएँ, किनभने मेरो अलिकति हामीले तपाईँलाई थाहा छ कालिम्पोङमा हाहाकार छ पानीको है, पानी थिएन, ट्याक्कै नै छैन। हाम्रोमा 5 दिनमा एक दिन आउँछ, त्यो पनि 10 मिनट 15 मिनट दिन्छ। पानी किन्नुपर्ने, पानी किन्नुको लागि जानुको लागि पनि उहाँहरूले रेगुलर उनीहरूको कस्टमरलाई मात्रै दिने, हामीलाई नदिने भन्ने भयो। कति त्यहाँ दुःख पानी अब, अनि समय नै ठिक भएर आएन। अर्को कुरो छोरी उता छ है, इजरायलमा छ। अनि उहाँ बसेकै ठाउँमा चाहिँ पुरै त्यहाँनिर चाहिँ एट्याक भयो हो। हामीलाई सुर्ता लाग्यो, कन्ट्याक्टमा बसेको बसेकै बसेको बसेको गर्नुपर्ने क्या अब है, कन्सन्ट्रेटै भयो। अन्त म बेलुकी पख चाहिँ म आफै मैले म भाइलाई फोन गरेँ, त्यहाँ सुन्जकालाई म आउनु भ्याउँदिनँ, म बाइबल वचन बनाउँदैछु है भनेर बेलुका हेरेर यही वचन तपाईँहरूको अगाडि ल्याउँदैछु है। हामीले यो बाबुको दिवस, यो फादर्स डे मनाउनुको लागि चाहिँ हाम्रो स्वर्गीय पिताको हामीले प्रेम, निस्वार्थ प्रेम, उहाँको अनुग्रहहरू हामीले बुझेनौँ भने, उहाँको उद्देश्य इच्छा बुझेनौँ भने यो व्यर्थ हुन्छ, यो अर्थहीन हुन्छ आजको के अरे यो फादर्स डे चाहिँ। उहाँ को हुनुहुन्छ भने अघि हामी गाउँदथ्यौँ नि है, हामीले उहाँको पवित्र नाउँलाई के धन्यको भनौँ भनेर भन्दछौँ नि है। अनि त्यो पवित्र नाउँ चाहिँ यीशु ख्रीष्टले हामीलाई चिनाउनु भएको चाहिँ यो चाहिँ पिता, त्यो चाहिँ अनन्तको पिता हो है। हामीलाई यो नाउँ जुन चाहिँ हामीले पाएको छौँ परमेश्वरको, यो त्यहाँबाट सुरुवात हामी पाउँदछौँ। अनि एउटा पिताको नाताले गर्नुपर्ने जीवनभरको दायित्व चाहिँ त्यहाँबाट सिक्दै पिता, स्वर्ग पिताले कसरी काम गर्नुभयो अनि हामी चाहिँ उहाँकै सृष्टिले हामीले कसरी चाहिँ त्यो काम गर्दै जानुपर्ने कुराहरू म यहाँ बताउन चाहन्छु है। हामीले स्वर्ग पितालाई चिन्नु आवश्यक छ। मैले अस्ति नै एकताल वचन ल्याएको थिएँ, हामीले साँचो प्रकारले परमेश्वर पितालाई चिनेको छौँ कि? उहाँले त हामीलाई चिन्नुहुन्छ, तर हामीले पो चिनेको छौँ कि छैन? तर चिन्नु जसले चिनेको छ उसले पिताको काम चाहिँ पक्कासँग गर्छ। आज यहाँनिर हामीसित नानीहरू छ, बढेर उनीहरू पछि बिहा गर्छ, बाउ नै हुन्छ उनीहरू पनि, कतिजना जवानहरू छ उनीहरू फेरि पछि बिहा गर्छ है, बाउ हुन्छ। तर तपाईँहरू त्योभन्दा अगाडि नै यो कुरो चाहिँ बुझिराख्नुहोस् क्या हजुर है। यहाँ एफिसी 4:6 भनेको छ कि हामी सबैको एउटै परमेश्वर र एउटै पिता भनेर भनेको छ। हाम्रो भाषामा चाहिँ पिता भन्छौँ, तर अब हिब्रू भाषामा चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ पितालाई चाहिँ अब्बा भनेर भनेको थियो नि। अब्राहमको नाम चाहिँ अबबाट भएको सुरुवात भएको चाहिँ पिता भनेको है। यहाँनिर पुरानो नियमको मानिसहरूले चाहिँ परमेश्वरलाई चाहिँ पिताको रूपमा देख्न सकेन, चिन्न सकेन। उनीहरूले चाहिँ कसरी मात्रै चिन्यो भने एउटा राष्ट्रिय पिता, एउटा जातिको पिताको नाममा मात्रै, एउटा पर्सनल, एउटा इन्टिमेट रिलेसनसिपमा चाहिँ उनीहरूले चिन्न सकेन। तर हामी नयाँ नियमका विश्वासीहरूको लागि चाहिँ परमेश्वरले यति ठुलो हाम्रो बाटो, अनुग्रहको बाटो ढोका खोलिदिनु भयो। प्रभु यीशु ख्रीष्टद्वारा उहाँले हामीलाई पितालाई चिनाउनु भएको हामी पाउँदछौँ। नयाँ नियममा आएर चाहिँ हामी हाम्रो परमेश्वरलाई त्यही कारण हामी पिता, अब्बा भनेर हामी पुकार गर्न सक्छौँ। त्यो चाहिँ हो, त्यो नाम चाहिँ अनन्तको आखिरमा हामी अहिले सुन्दै जानेछौँ है। यो पुरानो नियमको बिचरा यहुदीहरूले उनीहरूले चाहिँ यो प्रकारले पितासित त्यो एउटा सम्बन्ध, एउटा मतलब व्यक्तिगत सम्बन्धमा उनीहरूले चिन्न सकेन, त्यो सम्बोधन गर्न सकेन। उनीहरूले गर्थ्यो तर जातिको पिता भनेर मात्रै गर्थ्यो। तर तपाईँ मैले चाहिँ मेरो पिता, हे पिता, हे अब्बा भनेर हामी पुकारा गर्न सक्छौँ। हे पिता, म तपाईँलाई प्रेम गर्न सक्छु भन्न सक्छौँ हामी, हे पिता भनेर है। यहाँनिर जब नयाँ करारमा आयो, प्रभु यीशु ख्रीष्टले चाहिँ पितालाई चाहिँ उहाँले चाहिँ पिताको रूपमा सम्बोधन गरेको हामी यहाँ पाउँदछौँ। उहाँले हामीलाई के अरे मत्ती 6 हेऱ्यो भने त उहाँले चेलाहरूलाई प्रार्थना गर्नु सिकाउनु भयो नि है। चेलाहरूलाई प्रार्थना सिकाउनु, हे हाम्रो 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 पिता जो स्वर्गमा बस्नुहुन्छ सिकाउनु भएको हामी पाउँदछौँ। अनि प्रभु यीशु ख्रीष्टले आफूले गेत्सेमनीको बगैँचामा यहाँनिर मर्कुसको 14:36 पदमा हेऱ्यो भने उहाँले प्रार्थना गर्नुभएको छ, हे अब्बा, हे पिता भनेर उहाँले प्रार्थना गरेको छ है यहाँनिर। अनि यो नाम चाहिँ जुन चाहिँ पिता, अब्बा भनेर चाहिँ त्यो चाहिँ त्यस्तै एउटा उपाधि थिएन, यसको चाहिँ ठुलो अर्थ थियो। त्यो नाम चाहिँ अतुलनीय थियो, तुलनै गर्न सक्छ, म्याचलेस। कसैसित यो बाबुको हेर्नुहोस् है, बाबु भन्दाखेरि कतिजना बाबुलाई लान्छना लागिरहेको छ, प्लिज म भन्छु, बाबु चाहिँ एउटा चाहिँ बेजोड नाम हो। यसको अर्थ ठुलो छ, गहिरो छ यसको। अनि यो चाहिँ अद्वितीय नाम हो। अनि येशू ख्रीष्टले चाहिँ त्यो सम्बोधन गर्नुभएको देखेको छ। इज्जत आदरको साथमा हे पिता, हे अब्बा भनेर पुकार गर्नुभएको छ। अनि प्रेरित पावलले यही पिता अब्बालाई चाहिँ पुष्टि गर्दै जोड दिँदै यहाँनिर रोमी 8:15 पढिदिनु सक्नुहुन्छ तपाईँले? कसैले पढिदिनु सक्नुहुन्छ? बाइबल झट्टै पढिदिनु सक्नुहोस् न। एकजनाले रोमी 8:15 पढिदिनुहोस्, एकजनाले गलाती 4:6 पढिदिनुहोस् न।
किनभने तिमीहरू भयभीत हुनलाई बलिदानको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायौ, जसबाट अब्बा पिता भनी हामी पुकार्दछौँ।
जसबाट तिमीहरूले हामी धर्मपुत्र भएका अब्बा पिता भनेर पुकार गर्दछ। नयाँ नियमकोले मात्रै, पुरानो नियमकोले यो मौका पाए। यहाँनिर गलाती 4:6 पनि पढिदिनुहोस्।
तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको हे अब्बा पिता भनी कराउने आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ।
कति गहिरो कुरो छ हेर्नुहोस् त। पौल प्रेरितले बुझेको छ यो कुरालाई, परमेश्वर चाहिँ पिता अब्बा भनेको यो कुरो चाहिँ आज हामीले पनि पाएको छौँ भन्ने कुरो हो। आज हामी संसार मानवीय पिता छौँ, तर हामीले धेरै कुरा बुझ्नुपर्छ, जान्नुपर्छ। अब्बा अब्बा, पिता पिता भनेर हुँदैन। यसको अर्थ चाहिँ के छ भने यो चाहिँ एउटा पद, एउटा दर्जा हो। यो चाहिँ दर्जा हो एउटा। यसको चाहिँ के हो भने विशेष कार्य छ। बाउ भनेको चाहिँ, अब्बा भनेको चाहिँ एउटा चाहिँ यो चाहिँ के हो भने पोजिसन हो, पोजिसन, दर्जा हो, उसको पद हो त्यो। अनि त्यो पदमा बसेर चाहिँ उसले चाहिँ फङ्सन गर्नु पर्यो, उसले चाहिँ त्यो विशेष कार्य गर्नु पर्यो। अनि त्यो विशेष कार्यहरू के के छ भन्दा चाहिँ बाबुहरू परिवारमा एउटा आत्मिकी अगुवा हो। अनि उनीहरू चाहिँ फाउन्डेसनल फादर्स भन्छ, आधारभूत व्यक्तिहरू। बाबुहरूद्वारा नै परिवार खडा हुन्छ। अनि उनीहरू आफ्नो घर परिवारलाई मार्गदर्शन दिने शिक्षक पनि हो, शिक्षा दिन्छन्। अनि उनीहरू पालन पोषण गर्ने उनीहरू सस्टेनर पनि हो। बाबुको अर्थ चाहिँ त्यो खास अर्थ। यदि यहाँनिर यो बाबुको परिभाषामा यो कुनै कुरो पनि हामीले चाहिँ गर्दैनौँ, नानीबाट जन्माएर म बाउ भएको छु भने हामी बाउ होइन। बाइबलले भनेको बाउ चाहिँ के हो? जसले चाहिँ उसले आत्मिकी बाबु भएर उसले काम गर्दछ, ऊ बिहान बेलुका एउटा पुजारी भएर, एउटा अगमवक्ता भएर, एउटा राजा भएर उसले परिवारलाई उसले काम गर्दछ आफ्नो परिवारमा। त्यो चाहिँ बाबु हो जसले चाहिँ मार्गदर्शन गर्दछ आफ्नो परिवारलाई, जसले परमेश्वरको शिक्षाहरू आज्ञाहरू सिकाउँदछ आफ्नो स्वास्थ्यलाई, आफ्नो छोराछोरीहरूलाई, जसले चाहिँ काम गरेर आफ्नो परिवारलाई पालन पोषण गर्छ, त्यो चाहिँ बाबु हो, खास बाबु त्यो हो। तब उसले इज्जत पाउँछ, उसले आदर पाउँछ। हामी बेकामी बाबु भयो होइन, अल्छे बाबु हुनु भएन। आज कतिजना बाबुहरू छैन, कामै गर्दैन है। अहिले हामी बादमा हेर्छौँ। यहाँनिर अब्बाको माने मैले तपाईँहरूलाई भन्दैछु, एउटा चाहिँ हो उसको पद दर्जा, ऊ चाहिँ उसको पोजिसन हो, एउटा चाहिँ फङ्सन हो, उसको चाहिँ विशेष कार्य हो। बाबु भनेको चाहिँ त्यो हो। अनि अर्को चाहिँ के हो भने चाहिँ सोर्स भन्छ, स्रोत, मूल हो। परमेश्वर चाहिँ सृष्टिकर्ता र सबै कुरोको उत्पत्ति हुनुहुन्छ, उहाँबाट नै सबै कुरो सृष्टि भएको हो। अनि यहाँनिर उत्पत्तिको वचन 1:1 के भनेको छ भने सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरले नै सृष्टि, परमेश्वरद्वारा सृष्टि भएको। त्यसै कारणले उहाँ चाहिँ स्रोत हुनुहुन्छ सृष्टिको, उहाँ चाहिँ मूल हुनुहुन्छ त्यो सृष्टिको भनेर भनेको। बाबुहरू पनि यसरी नै परमेश्वर जस्तै मूल र स्रोत बन्ने कुराहरू। यहाँ यूहन्ना 1:3 के भनेको छ भने सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएको कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। भन्नुको अर्थ सबै कुरो सृष्टि चाहिँ परमेश्वरद्वारा भएको छ। त्यही कारणले उहाँ चाहिँ बाबुको अर्थ चाहिँ स्रोत, एउटा बाबु चाहिँ स्रोत भएर परिवारमा काम गर्ने कुराहरू छ हामी पाउँदछौँ।
यहाँनिर प्रेरित 17:28 भन्दछ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चलपल गर्छौँ, अनि मुख्य कुरो चाहिँ उहाँमा हाम्रो अस्तित्व छ। उहाँमा हाम्रो अस्तित्व छ। कसमा छ? स्वर्गीय पितामा। अनि हामी पिताको अस्तित्व पनि परमेश्वरसित छ। यहाँनिर वचनले यसरी लेखेको छ, हामी यो पाउँदछौँ। बाबुको अर्थ, हामी बाबु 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 दिन मनाउँदछौँ, पक्का राम्रो कुरो हो, तर आफूले बाबु भएको बाबुले आफ्नो बाबुकै अर्थ थाहा छैन भने उसले मनाएको के हुन्छ त भन्नुहोस् त? अर्थहीन हुन्छ नि, अर्थहीन हुन्छ। यो अर्को चाहिँ हो, उसलाई चाहिँ भन्छ कि संरक्षक, प्रोटेक्टर। परमेश्वरले सारा सृष्टिलाई सम्हाल्नुहुन्छ। यहाँनिर कलस्सी 1:17 दोस्रो खण्डमा हेऱ्यो भने सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्, सम्हालिएर राखेको छ। हिब्रू 1:3 भन्दछ कि परमेश्वरले आफ्नो सामर्थ्य वचनद्वारा सबै थोकलाई सम्हालेर राख्नुभयो। बाबुहरू आफ्नो परिवारलाई कसरी सम्हालेर राख्नुहुन्छ, कसरी तपाईँले संरक्षक भएर प्रोटेक्ट गरेर राख्नुभएको छ। बाबु चाहिँ प्रोटेक्टर हो। अनि बाबु चाहिँ एउटा जरा हो। जराबाट होइन, ऊ फाउन्डेसन अघि हामी पढ्दै थियौँ, एफिसीको पदमा हामी पढ्दै थियौँ। यहाँनिर परमेश्वर हाम्रो विश्वासको जरा हुनुहुन्छ र जीवनको चाहिँ जग हुनुहुन्छ। जब हामीले प्रभुमा विश्वास गर्यौँ, त्यो विश्वासको जरा चाहिँ जब हामीले ग्रहण गर्यौँ, त्यहाँदेखि चाहिँ प्रभु येशू ख्रीष्टको रूपमा हाम्रो चाहिँ निर्माण हुँदै गरेको, जग कसालेको प्रभु येशू ख्रीष्ट चाहिँ कुनै ढुङ्गा त्यसमाथि हामी निर्माण हुँदै गरेको छौँ। यहाँनिर मैले तपाईँलाई भन्न चाहेको चाहिँ अब्बा, पिता, बाबु, आप्पा, ड्याडी, यी सबैको अर्थ चाहिँ यही हो। अनि यो अर्थ बुझेर हामी जिउँछौँ भने हाम्रो जीवन पनि अर्थपूर्ण हुन्छ, फलदायक हुन्छ, सफल जीवन बिताउन सक्छौँ। अनि फादर्स डे मनाउन पनि मजा आउँछ। हाम्रो परमेश्वर चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ। मत्ती 5:48 भन्नुभएको छ, सिद्ध हुनुहुन्छ। स्वर्गको पिता सिद्ध छ भने तपाईँ, म, संसारका मानवीय पिताहरू हामी पनि सिद्ध हुनु पर्यो। यसरी नै परमेश्वर जसरी पर्फेक्ट उहाँ हुनुहुन्छ, जसरी पर्फेक्टली काम गर्नुहुन्छ, त्यही हामी उहाँकै सृष्टि हौँ, उहाँकै स्वरूपमा सृष्टि गरेका भनेर भनेको छ। आज बाबुको यो मतलब पितृत्व, मतलब बाबुको पद कसरी चाहिँ हामीले अब बाबु भन्ने कुरो टाइटल चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ अघि नै हामीले पढ्यौँ एफिसी 3:14-15 हाम्रो सरले पढेर सुनाउनु भयो। यहाँ पदहरूमा चाहिँ यो पदहरूमा चाहिँ पाउल प्रेरितले चाहिँ यो यहाँनिर जो प्रार्थना गर्नुभएको छ त्यो प्रार्थना चाहिँ भनिएको छ कि एकदमै महान प्रार्थना। अनि त्यो प्रार्थना चाहिँ आश्चर्यपूर्णको प्रार्थना थियो भन्छ। यहाँनिर प्रार्थना गरिएको छ। यहाँनिर है यो प्रार्थनामा चाहिँ परिवार भनेर जोडिएको छ, या त घराना, परिवार भनेको छ। वास्तवमा यो परिवार शब्द चाहिँ ग्रिक भाषाकोबाट जोडिएको, प्याट्रिया भन्ने। प्याट्रियाले चाहिँ के ल्याउँदछ, त्यो चाहिँ कुन चाहिँ शब्दबाट आउँदछ? प्याटर भन्ने शब्दबाट। प्याटर शब्द चाहिँ कहाँबाट? प्याटर्नल है, बाबुको तर्फबाट आएको। अनि यहाँ चाहिँ यो हाम्रो अनुवादहरू गर्दा चाहिँ परिवार गरेको छ, तर वास्तवमा चाहिँ धेरैले असल असल ट्रान्सलेटरहरूले चाहिँ यसलाई चाहिँ ठिक भाषामा उनीहरूले यसलाई अनुवाद गरेको छ। त्यसमध्ये एकजना चाहिँ थियो जेबी फिलिप्स भन्ने इङ्ल्यान्डको मान्छे थियो। त्यति बेलाको बाइबलहरू चाहिँ सबै कुरो चाहिँ किङ जेम्स भर्सनमा मात्रै थियो। दी दाउ भन्नेहरू क्या शब्द लाउनेहरू नि है, यस्तो कतिवटा यो भाषा नै उनीहरूलाई बुझ्नु साह्रो सरल भाषामा थिएन। अनि यो जेबी फिलिप्सले चाहिँ बहुत कोसिस गरेर उसलाई सहयोग गर्ने सिरियस भन्ने उहाँ प्रभुको महान दास हुन्थ्यो, उहाँले पनि सहयोग गरेको, उहाँले नयाँ नियमलाई चाहिँ अनुवाद गर्नुभएको छ एकदम सरलमा बुझ्ने भाषामा। उहाँ चाहिँ एउटा के थियो भन्दा चाहिँ अनुवादक मात्रै थिएन, उहाँ लेखक, एउटा पाद्री पनि हुनुहुन्थ्यो है। अनि उहाँले लेखेको अनुवाद गरेको चाहिँ यसरी गरेको रहेछ उहाँले हेर्नुहोस् है, नेपालीमा मैले चाहिँ ट्रान्सलेट गरेको छु। यो प्रार्थना हो। अनि यो प्रार्थना चाहिँ यति महान प्रार्थना, आश्चर्यपूर्ण प्रार्थना छ भन्छ। अनि यसको अर्थ चाहिँ उसले ट्रान्सलेट गर्दाखेरि निस्किएको नि यहाँनिर। मैले यो महान योजनाको महानताको विषयमा सोच्दा म पिताको सामु आफ्नो घुँडा टेक्छु, जसबाट स्वर्ग र पृथ्वीमा भएका सबै पितृत्वले, सबै पिताले आफ्नो नाउँ प्राप्त गरे। स्वर्ग पिताको नाउँ चाहिँ अब आयो नयाँ, त्यो चाहिँ तपाईँ यहाँ चाहिँ घराना भनेर भनेको छ, परिवार भनेको छ। वास्तवमा चाहिँ पितृत्व, फादरहुड, फादर पिताले पाएको पिता नाम चाहिँ हामी त्यहाँबाट पाएको अब भन्दछ यहाँनिर। यो नै असाधारण तथ्य हो यो चाहिँ। अनि ब्रह्माण्डको सबै पितृत्व अनन्त फर्केर परमेश्वरको पितृत्वमा मिल्छ भन्दछ। लास्टमा हामी जब यहाँ हुँदैनौँ पृथ्वीमा, अनि हामी पिता हुँदैनौँ, त्यति बेला हाम्रो एउटै पिता हुन्छ, स्वर्गीय पिता मात्रै हुन्छ। हामी उहाँ पिता, यहाँ मात्रै हाम्रो यो टाइटल, हाम्रो मात्रै फङ्सन, तर स्वर्गमा चाहिँ उहाँसित मिल्छौँ हामी भनेर यहाँनिर पौल प्रेरितले यो गहिरो कुराहरू बताइदिएको हामी पाउँदछौँ है। अनि यो पिता शब्द, यो पितृत्व भन्ने कुरो चाहिँ यो चाहिँ पृथ्वीमा सुरु भएको थिएन, यो चाहिँ अनन्तमा अनन्तमा स्वर्गमा सुरुवात भयो। तपाईँलाई थाहा छ त, आदिमा वचन थियो, वचन कोसित थियो, वचन कोसित थियो, परमेश्वरसँग हुनुहुन्थ्यो। अनि वचन नै चाहिँ देहधारी, वचन चाहिँ प्रभु येशू ख्रीष्ट, अनि उहाँ चाहिँ पिता अनि पुत्रको अनन्तदेखिको रिलेसनसिपमा यहाँनिर हामी देख्दछ है। यहाँ यूहन्ना 17:6 पदमा यसरी छ, यूहन्नामा प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएको साह्रो मिठो प्रार्थना छ, एउटा डल्लै च्याप्टर छ। अनि त्यसमा प्रभुले एक होस् भनेर पनि मण्डलीको लागि प्रार्थना गर्नुभएको छ। तीन खेप उहाँले एक होस्, एक होस्। अनि यहाँनिर नै प्रभुले के गर्नुभएको छ भने 6 पल्ट चाहिँ उहाँले अब्बा अब्बा भनेर उहाँले यहाँ पुकारा गरेको पाउँदछौँ। यहाँनिर 17:6 संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ, तिनीहरूलाई मैले तपाईँको नाउँ प्रकट गरिदिएको छु। तपाईँको नाउँ, अब पुरानो नियमको गयो समय, अब नयाँ अनुग्रहको समय आयो। अनुग्रहको समयमा चाहिँ हाम्रो पिताको नाउँ स्वर्गीय पिता अब्बा, त्यो नाउँ प्रकट गरिदिएको छ। यहाँनिर यही कुरोको हामी पाउँदछौँ है। अनि अर्को कुरो चाहिँ यहाँनिर यो चाहिँ बाइबलीय प्रसङ्गको नाममा चाहिँ यो चाहिँ एउटा शाब्दिक, यो चाहिँ शब्दको नाम मात्र होइन, तर यो नामले चाहिँ परमेश्वरको चरित्र, अधिकार र उहाँको रेपुटेसन, प्रतिष्ठालाई पनि बुझाउँदथ्यो। तपाईँ म जो पनि बाबु हुनेवाला बाबुहरू, तपाईँले बुझ्नुपर्छ हामी एउटा बाबु भएपछि हाम्रो चरित्र, बाइबलीय चरित्र कस्तो हुनुपर्छ, हाम्रो अधिकार, बाबुलाई दिएको अधिकार के रहेछ, अनि हाम्रो रेपुटेसन, प्रतिष्ठाहरू के रहेछ भन्ने कुरो बुझ्नुपर्छ। यहाँनिर प्रभु येशू ख्रीष्टले हामीलाई पितालाई परिचय गराउनु भयो, संसारलाई हामीलाई परिचय गराउनु भयो। अनि उहाँले आफ्नो पिताले यहाँनिर उहाँले भन्नुहुन्छ कि हाम्रो आफ्नै पिता, अघि मैले तपाईँलाई भने मत्ती 6:9 उहाँले प्रार्थना गर्न सिकाउनु भयो, ए हाम्रो पिता, ए हाम्रो पिता, हाम्रो पिता, पर्सनल, एउटा पर्सनल रिलेसनसिप, एउटा इन्टिमेट। तपाईँ बाबु र तपाईँको छोरा, मानिमा बाबु र बायोलोजिकल फादर र उसको छोराको सम्बन्ध कस्तो हुन्छ? अघि हाम्रो यहाँ के अरे भाइले भन्नुहुँदै थियो नि है, कस्तो साथी जस्तो छ, बाबु र छोराको साथी जस्तो छ भने है। मैले यो वचन पनि हेर्दै थिएँ, हामी नानीहरूलाई कसरी हुर्काउनु पर्ने भन्ने कुरो, तर अहिले मौका पाएन मैले त्यो कुरो है। यहाँनिर यीशुको इच्छा चाहिँ विशेष गरी यो नयाँ नाउँ चाहिँ हामीले जानेको चाहिँ उहाँले चाहनुहुन्थ्यो, यो महान उद्देश्यको नाउँ थियो यो चाहिँ भन्छ। अनि त्यो चाहिँ हो पिता है। यो परमेश्वरको अरू अब यहाँनिरको परमेश्वरको नाउँ यति बिघ्न छ, यति बिघ्न छ। उहाँ El Elohim, El Elyon, El Olam, Elohim है, उहाँ Adonai, Ebenezer, Rock of Ages, the Great I Am, the Sovereign God, थुप्रो नाउँ यति बिघ्न छ। अब यहोवा यिरे, यहोवा सिदकिनी, यहोवा सम्मा, यहोवा रोही, थुप्रो नाम छ नि अब है। तर आखिरी नाम अनि महान नाम चाहिँ अब्बा, पिता। अनि यो नाम चाहिँ उहाँले उहाँको स्वभावलाई दर्शाउँदछ। यो नामले चाहिँ, यो नाम चाहिँ हामीले त्यसै पाएको होइन, यो नाम चाहिँ हामीले स्वर्ग पिताबाट पाएको नाम। अब स्वर्ग पिता त्यस्तो हुनुहुन्थ्यो भने हामी संसारको पिताहरू पनि, हामी प्रभुलाई विश्वास गर्ने पिताहरू पनि कस्तो हुनुपर्ने कुराहरू यहाँ छ। आखिरी समय आइसकेको छ है, म तपाईँहरूलाई छटछट गर्दछु। मलाकीमा एउटा ठुलो वचन हामी यहाँबाट शिक्षा पाउँछौँ। मलाकीमा यहाँ के छ भने यो प्रभुको दोस्रो आगमनको विषयमा लेखेको छ। यो चाहिँ यहाँनिर मलाकी 4:5 र 6 मा, हे परमप्रभु, त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यहाँदेखिको 6 पदमा के लेखेको छ, त्यसले बाबुहरूको हृदय, फर्स्टमा चाहिँ बाबुहरूको हृदय, पिपिसीमा भनेको छ नि, बाबुहरूलाई छोराछोरीहरूलाई नरिष्टाउ, गहिरो अर्थ छ त्यसको, एकदमै यति राम्रो छ त्यसको शिक्षा है, एकदमै। यहाँ फर्स्टमा बाबुहरूलाई, बाबुहरूको हृदय चाहिँ कतापट्टि अरे छोराहरूतिर। यहाँ किन यसो भनेको बाबुहरूलाई छोराहरूतिर फर्क, बाबुहरूको हृदय छोराहरूप्रति हुँदैन र? तर बाइबलले भन्दछ छोराहरूतिर फर्काउने कुरा यहाँनिर, र छोराहरूको हृदय चाहिँ उनीहरूको बाबुतिर फर्केको। जब बाबुले छोरालाई चाहिँ बाइबलको आधारमा शिक्षामा हुर्काउँछ, पढाउँछ नि, तब छोरा चाहिँ बाबुपट्टि फर्किन्छ। यो बाबु जसले चाहिँ बाइबलको आधारमा हुर्काउँदैन, पढाउँदैन, उसको छोरा चाहिँ प्रभुले व्यवस्था गर्छु भन्छ, व्यवस्था गर्छु भन्छ। त्यसले गर्दा यहाँनिर प्रभुले भन्नुभएको यहाँनिर हेर्नुहोस् है, त्यसले बाबुको हृदय तिनीहरूको छोरातिर र छोराहरूको हृदय तिनीहरूको बाबुतिर फर्काइदिन्छु, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। यो कुरो भएन भने श्राप आउने कुरा छ यहाँनिर। यो आखिर दिनको कुराहरू हो। यो जो यहाँ अगमवक्ताको कुरा गरेको छ, एलिया अगमवक्ताको, उहाँ चाहिँ आउनेवाला हाम्रो भावी सेवकाई लिएर आउँदैछ। त्यो सेवकाई चाहिँ के हो भने परिवारहरूलाई परमेश्वरसँग र एक अर्कासँग सही सम्बन्धमा ल्याउनको लागि वर्णन गरिएको यो वचन हो। अनि यसको लागि चाहिँ यो चाहिँ जिम्मेवारी जसको बाबुको जिम्मेवारी, बाबुहरूको जिम्मेवारी हो। बाबुहरूले बुझ्नुपर्छ, मेरो छोराछोरी भयो, मैले नानी जन्माएँ भनेर म बाबु भएको होइन। बाबु भएको चाहिँ यसको अर्थ भिन्दै छ। के तपाईँहरू आज बाइबलले भनेको अनुसार त्यो बाबुहरू भएर जिउनु हुँदैछ? जिउनु हुँदैछ भने आजको दिन तपाईँको लागि एकदमै हर्षको दिन हो, बडो आनन्द रमाहट गर्ने दिन हो आज पक्का। बाबुहरूको यहाँनिर तीनवटा मिनिस्ट्री छ। बुबाको तीन पक्षीय सेवा छ। अब यो सेवा चाहिँ कसरी पायो भन्दाखेरि चाहिँ बाबुहरूले भन्दाखेरि चाहिँ यहाँ पहिलो कोरिन्थी 11:3 कसरी पढिदिनु सक्नुहुन्छ? पहिलो कोरिन्थी 11:3, पहिलो कोरिन्थी 11:3 पद,
तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ।
हरेक मानिसको शिर चाहिँ ख्रीष्ट। अनि
स्त्रीको शिर तिनको पति हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ।
यसको अर्थ चाहिँ हो कि ख्रीष्ट हरेक बाबुहरूको शिर हुनुहुन्छ। अनि ख्रीष्टलाई प्रतिनिधित्व, ख्रीष्टलाई दर्शाउने, प्रकट गराउने चाहिँ बाबुहरू।
यहाँनिर। अनि ख्रीष्टको तीनवटा प्रमुख सेवकाहरू थियो जुन चाहिँ अनन्तसम्म जोडिन्छ। त्यो उहाँले संसारमा पनि गर्नुभयो अनि स्वर्ग रहनुभयो, अनि स्वर्गमा पनि त्यो सेवकाई गरिरहनु भएको छ उहाँले। अनि ती प्रमुख सेवकाहरू चाहिँ के छ भने एक नम्बरमा चाहिँ उहाँ पुजारी हुनुहुन्थ्यो। हिब्रूको 4:14 पदले भन्छ कि उहाँ चाहिँ पुजारी, येशू ख्रीष्ट पुजारी। यदि येशू ख्रीष्ट पुजारी हो भने, यदि हामी हाम्रो शिर चाहिँ प्रभु येशू ख्रीष्ट हो भने, यदि हामी चाहिँ प्रभु येशू ख्रीष्ट बाबुहरू चाहिँ ख्रीष्ट येशूको प्रतिनिधित्व गर्दैछ भने बाबुहरू पनि पुजारी हो। दोस्रो चाहिँ ख्रीष्ट अगमवक्ता, प्रफेट हो। यहाँनिर प्रेरित 3:22 हामी पढ्यो, 23 पढ्यो भने पाउँछौँ। यदि बाबु ख्रीष्ट अगमवक्ता भने ख्रीष्टलाई हामीले प्रकट गर्नु हो भने, उहाँको प्रतिनिधित्व गर्दछौँ भने बाबुहरू अगमवक्ताहरू हुन्। अनि यहाँनिर प्रकाशित वाक्य 19:16 चाहिँ ख्रीष्ट चाहिँ राजाको नि महाराज, प्रभुको नि महाप्रभु, राजाको रूपमा काम गर्नुहुन्छ है। यदि ख्रीष्ट राजा हो भने हामी पनि यहाँनिर हेर्नुहोस् है, कसरी चाहिँ यो काम हुन्छ भन्दा चाहिँ पुजारीको रूपमा चाहिँ बाबुले परमेश्वर कहाँ आफ्नो परिवारको प्रतिनिधित्व गर्नुपर्छ। आफ्नो परिवारको सबै कुराहरू अन्तर्विन्ती गर्ने कुरा, प्रार्थना गर्ने कुराहरू सबै गर्ने काम चाहिँ पुजारीको हो। बाबुहरूले चाहिँ परिवारको के के छ सबै कुरो लिएर परमेश्वरकोमा जाने काम चाहिँ बाबुहरूको है, आमाहरूको काम होइन है। अहिले म तपाईँहरूलाई भन्छु, यो उत्पत्तिको अघि हामी पढेको पाठ पढौँ, यहाँनिर बाबुहरूको काम हो। यदि तपाईँहरू चाहिँ बाबुहरूले गर्नु आमालाई त्यो काम गर्नु लाउँछ भने परमेश्वरले बनाएको परिवारको ढाँचा मिलेन। परमेश्वरले बनाउनु भएको कुरो चाहिँ सिद्ध कुरा हो। किन उहाँ सिद्ध हुन्छ? उहाँले पुरुषको शिर, पतिको शिर चाहिँ ख्रीष्ट बनाउनु भयो, पत्नीको शिर चाहिँ पति बनाउनु भयो। अनि त्यो प्रकारले गर्नुपर्छ। अनि यहाँनिर के भन्दछ भने पुजारीको रूपमा बाबुले चाहिँ परमेश्वरमा परिवारको प्रतिनिधित्व गर्दछ। उनले सबै कुरो परिवारको कुराहरू, वेदी खडा गर्ने काम बाबुको, अब्राहमले खडा गर्यो, याकुबले खडा गर्यो, बाबुको काम हो वेदी खडा गर्ने। अनि वेदीमा गएर प्रार्थना गर्ने काम बाबुको, शिक्षा दिने काम बाबुको, अगुवाई गर्ने बाबुको। अनि अगमवक्ताको रूपमा चाहिँ उसले परिवारमा परमेश्वरको प्रतिनिधित्व गर्छ। ऊ चाहिँ परमेश्वरको अगमवक्ता भएर परिवार कहाँ जाँदछ है, परमेश्वरको आजको वचन चाहिँ यो आएको छ तिमीहरूको लागि भनेर भन्ने शिक्षा दिने काम चाहिँ बाबुको अगमवक्ताको रूपमा। बुझ्नु हुँदैछ? पुजारीको रूपमा चाहिँ उसले परिवारको समस्याहरू लिएर, परिवारको सबै कुराहरू लिएर परमेश्वर कहाँ जाँदछ। परमेश्वर पिता, मेरो परिवारको सबै कुराहरू लिएर तपाईँकोमा आएको छु। अनि अगमवक्ताको रूपमा चाहिँ हामी परिवारकोमा जान्छौँ अनि परिवारलाई भन्छौँ परमेश्वरले भन्नुभएको यो आज्ञा दिनुभएको छ, यो लिएर म यो शिक्षा दिनु, यो लिएर तिमीहरूकोमा आएको छु। अगमवक्ताको यो चाहिँ बाबुको काम हो। अनि राजाको रूपमा चाहिँ उसले परमेश्वरको नाउँमा परिवारमा शासन गर्नुपर्छ। हक चलाउने होइन, डग्ने होइन। शासन गर्नु भनेको भिन्दै कुरो हो। शासन गर्नु त प्रेममा शासन गर्नुपर्छ। यहाँनिर मिठो कथा छ उत्पत्तिमा नि, त्यसै बाबु हुँदैन क्या। जब हामी एउटा राजा हुन चाहन्छौँ भने चाहिँ पहिला बाबु बन्नुपर्छ। बाबु नबनिकन हामी राजा बन्न सक्दैनौँ। यहाँनिर उत्पत्तिको 45:8 युसफको जीवनमा हामी यो पाउँदछौँ। पछिको बेलामा उसले यहाँनिर पाउँदछौँ है। यहाँ कसैले पढिदिनु सक्नुहुन्छ उत्पत्ति 45:8 पटमा, 45:8 पाउनुभयो।
यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फिरौनका बाबुतुल्य र
फिरौनका बाबु तुल्याउनु भयो। पहिला सुरु चाहिँ के भयो? फिरौनको बाबु तुल्याउनु भयो। त्यसको बादमा पढ्दै जानुहोस्।
उनका सारा बसुवाको प्रभु र मिश्रीहरूभरिका अधिपति तुल्याउनु भएको छ।
त्यसो बादमा अधिपति राजा भएको छ। पहिला सुरु चाहिँ बाबु तुल्याएको छ।
युसुफ फिरौनको बाबु, त्यस्तो बादमा मात्रै ऊ चाहिँ एउटा राजा। यो बाबुहरू म तपाईँलाई भन्छु, तपाईँ घरमा शासन गर्नु चाहनुहुन्छ, पहिला बाबु बन्नुहोस्, बाबु बन्नुहोस्, युसुफ जस्तो बाबु बन्नुहोस्। युसुफ फिरौन युसुफको खास साक्कै छोरा होइन, तर परमेश्वरले त्यो एउटा दर्जा दिनु, अघि मैले भने नि, पद दिनुभयो, एउटा काम दिनु, विशिष्ट काम दिनुभयो, फङ्सन, त्यो काम गर्यो। त्यसले गर्दा ऊ फिरौनको बाबु भयो। अनि फिरौनको बाबु मात्रै भएन, उसको घराना, उसको देशमा नै ऊ चाहिँ के भयो, अधिपति, राजा, रुलर भयो। कति मिठो कुरा छ। बाबु भनेको चाहिँ त्यस्तो हुनुपर्छ, बुझ्नुपर्छ हामीले। अब तपाईँहरूलाई म आउँदैछु उत्पत्तिको आखिरी पट्टितिर आउँदैछु म। बाबु चाहिँ परिवारको जग हो। जग अघि हामी पढ्यौँ नि एबिसीमा, जरा हालिएको, जग बसालेको जग हो। जग चाहिँ कसरी भयो भन्दा चाहिँ परमेश्वरले आदिमा सृष्टि गर्नुभयो नि होइन, पहिलो मानिस माटो, भूमिको माटोबाट आदमलाई सृष्टि गर्नुभयो होइन, सृष्टि गर्नुभएको एउटै मान्छे त बनाउनु भयो, अर्को मान्छे त बनाउनु भएन नि, अर्को मान्छे बनाउनु भएन। उहाँले बनाउनु भएको एउटै मान्छे, त्यही मान्छेबाट भएर चाहिँ आज हेर्नुहोस् त संसारमा कति भएको छ। एउटा मान्छेको जग हाल्नुभयो परमेश्वरले, अनि त्यो मान्छेद्वारा बनिँदै बनिँदै अहिले संसारको अहिलेको भर्खरको जनसङ्ख्या संसारको 820 करोड मान्छे। परमेश्वरले जग बसाल्नु त एउटा मात्रै बसालेको, एउटा पुरुष मात्रै बनाएको, तर त्यो जग बसालेको यत्रो वर्ष बाद चाहिँ अहिले यत्रो मान्छे भयो यहाँनिर 820। अनि यहाँनिर देख्दछौँ कि हामी याद गर्नुपर्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो, मतलब याद गर्नुपर्ने कुरो चाहिँ परमेश्वरले मान्छे सुरु गर्नु, सुरुमा चाहिँ एउटा मान्छे सुरु गर्नु, पुरुष सुरु गर्नुभयो है। र कुनै पनि मतलब अब कामहरू सुरुवात गर्दा चाहिँ के गर्छ, जग बसाल्छ, घर बनाउँदा राम्रो फाउन्डेसन है लाउँछ नि होइन, प्रायः त कतिजनाले त फाउन्डेसनमै पैसा हाल्छ। त्यो जगको माथि जुन चाहिँ स्ट्रक्चर बस्छ जुन चाहिँ, त्योभन्दा पनि ज्यादा चाहिँ जगमा नै हालेको हुन्छ। ब्रिजहरू बनाउँदाखेरि ठुल्ठुलो त्यस्तो कन्स्ट्रक्सनको कामहरूमा जग पहिला नहाले हुँदै हुँदैन त्यो जग। अनि परमेश्वरले पनि यहाँनिर हामी देख्दछौँ कि यसरी नै बनाउनु भयो। जसरी बिल्डिङको मुख्य भाग चाहिँ जग हो। घर दामी बनाएर, भयङ्कर राम्रो कोठा दामी बनाएर, रङ दामी लगाएर, खिड्कीहरू दामी, दैलो दामी दामी लगाएर, सबै दामी, तर जगै खत्तम छ भने के गर्नु? कन्डेम गर्छ त्यस्तो बिल्डिङलाई, बस्छ। गान्तोकमा एउटा घटना भयो, हामी बस्ने जग्गाको अलिकति तलपट्टि ठुलो होटल थियो, हिमालचोली होटल भन्थ्यो, ठुलो स्ट्रक्चर, हाम्रो यहाँ एल्डर सिएमईलाई पनि थाहा छ होला, उहाँ ठुलो पदमा हुनुहुन्थ्यो, एसके बर्देवा भन्नुहुन्थ्यो, उहाँको बिल्डिङ हिमालचोली होटल भन्थ्यो, ठुलो एकदमै ठुलो बिल्डिङ। तर पछि के भयो, त्यसलाई गभर्मेन्टले टेस्ट गर्यो, उसको जगहरू टेस्ट गर्यो, उसले केस गर्यो, तर केस त जितेन। अनि गभर्मेन्टले त्यो जग ठिक छैन, त्यहाँ ठिक नभएकोले गर्दा यत्रो किरायदारहरू बस्छ, यिनीहरूको ज्यानमाल हानि हुन्छ, अनि त्यसलाई उनीहरूले त्यहाँबाट उनीहरूले भ्याकुएट गरेर सबै भ्याकुएट गर्यो, सब निकाल्यो, अनि त्यो बिल्डिङ लडाइदियो। बिल्डिङ दामी बिल्डिङ, फरेनर्सहरू टुरिस्टहरू पुरा आउँथ्यो त्यो बिल्डिङमा, तर जग ठिक थिएन, लडाइदियो। यहाँनिर हामी त्यही भन्यो, बिल्डिङको मुख्य भाग नै चाहिँ के हो, जग हो। अनि जग चाहिँ भवनको सबभन्दा महत्त्वपूर्ण भाग हो है। यहाँनिर हामी देख्दछौँ जसले चाहिँ के गर्छ, त्यो स्ट्रक्चरलाई पनि त्यसले समातेर राख्छ, किनभने सम्पूर्ण त्यो बिल्डिङको ढाँचालाई नै त्यसले नै, त्यो जगले नै समातेर राखेको हुन्छ, त्यो भार बोकेको हुन्छ त्यसले चाहिँ। अनि हामी देख्दछौँ यहाँ चाहिँ परमेश्वरले चाहिँ एउटा फाउन्डेसन बनाएको हामी देख्दछौँ है। यहाँनिर हेर्नुहोस् है, परमेश्वरले हामी देख्दछौँ हामी एउटा मानव बनाऊ भनेर भन्नुभयो। उहाँले एउटा घर बनाउँदा पनि के गर्छ, इस्टिमेट बनाउँछ नि है, इस्टिमेट बनाउँछ, क्यालकुलेट गर्छ।
यति पोस्टको बनायो भने यति पैसा लाग्छ होइन, सबै सबै क्यालकुलेसन गर्छ। अनि त्यसै प्रकारले नै हामी घर बनाउँछौँ। अनि परमेश्वर त्रिएक परमेश्वर मिल्नुभयो। अनि एउटा उहाँले अब सुरुवात एउटा परिवार सुरुवात गर्ने भयो संसारमा। अनि उहाँले चाहिँ मानिस बनाउनु भयो। अनि उहाँ त्रिएक परमेश्वरले पनि हिसाब किताब गर्नुभयो। पहिलो मानिस बनाउँदै हिसाब किताब गर्नुभयो। अनि एउटा मान्छे बनायो। त्यो मान्छे चाहिँ जग हो। परमेश्वरले बनाएको पहिलो मान्छे चाहिँ यो मानव जातिको परिवारको जग चाहिँ ऊ थियो है। अनि यहाँनिर हामी देख्दछौँ कि त्यो माथि नै निर्माण हुँदै गरेको थियो, हामीहरू देख्दछौँ। अनि यो चाहिँ बाबुहरूले बुझ्न पर्ने, हामी चाहिँ त्यो जग हो। हामीले परिवारको सबै कुरो भार बोक्ने चाहिँ हाम्रो जिम्मेवारी छ, हाम्रो जिम्मेवारी है। यहाँनिर हामी त्यो देख्दछौँ। र कतिजनाले बाबुको यो जुन चाहिँ अर्थ नबुझेकोले गर्दा आफ्नो जिम्मेवारीदेखि उनीहरू टाढो हुन्छ, आफ्नो जिम्मेवारी पुरा गर्न मान्दैन उनीहरू है। तर यहाँनिर बाइबलले बताउँछ कि हामी यो जिम्मेवारी प्रभुले त्यति बेलै दिइसकेको छ। यहाँनिर परमेश्वरले अब एउटा पुरुष सृष्टि गर्नु, हामी चाहिँ परमेश्वरको सृष्टि गरेको हो। सोर्स चाहिँ हाम्रो चाहिँ को हो? परमेश्वर हुनुहुन्छ। उहाँबाट हामी बनिएको। यहाँनिर अघि 2:7 पढिदिनु भयो नि हाम्रो के अरे सरले पढिदिनु भयो। तब परमप्रभुले परमेश्वरको भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भयो भनेको थियो। त्यो जीवनको सास चाहिँ हिब्रू भाषामा चाहिँ के लेखेको छ भने निस्मा चाइम भन्दो रहेछ, जसको अर्थ चाहिँ जीवन दिने शक्ति। अनि कतिजनाले भन्दैछ त्यो जीवन दिने शक्ति चाहिँ अघि हामीले गीत गाएको जस्तै त्यो जीवनको पानी येशू ख्रीष्ट हो। हामी चाहिँ त्यसरी बनिएको छौँ प्रिय। जबसम्म त्यहाँभित्र जीवनको सास पुगेन, ऊ त त्यो माटोको डल्ला त थियो होइन, हो कि होइन? जब जीवनको सास त्यहाँभित्र जीवन दिने शक्ति हाल्यो, येशू ख्रीष्ट पस्नुभयो त्यो माटोको डल्लाभित्र, ऊ चाहिँ एउटा जीवित प्राणी। अनि त्यसले गर्दाखेरि चाहिँ हरेक पुरुषको पिता चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ उहाँको बनिएको मान्छे यहाँनिर हेर्नुहोस् है। अब म तपाईँलाई अब आखिरीमा आउँदैछु। अब बनाइसक्नुभयो, बनाएर त्यतिकै राख्नु भएन नि त, होइन? यहाँ पहिलो कुरो हामी के देख्दछौँ भने उसलाई कहाँ ल्याएर राख्यो? उसले के बुझ्यो भने सबभन्दा पहिलो कुरो चाहिँ आदमले सबभन्दा पहिला कुरो बुझेको चाहिँ के हो भने चाहिँ म चाहिँ परमेश्वरको प्रतिरूप हो भनेर बुझेको छ। सेल्फ इमेज उसको चाहिँ तपाईँ मैले जान्न पर्ने कुरा म चाहिँ परमेश्वरको प्रतिरूप रहेछ। I am the image of God. उसले फर्स्ट कुरो उसले पाएको बिहानै के, तपाईँ मैले बुझ्न पर्ने कुरो चाहिँ म चाहिँ परमेश्वरको प्रतिरूप। परमेश्वरको प्रतिरूप भनेको चाहिँ उहाँको एट्रिब्युट्स, उहाँको गुणहरू, उहाँको स्वभाव ममा छ कि छैन, म चाहिँ परमेश्वरको रूप हो कि होइन, त्यो गुणले बताउँछ। यदि परमेश्वरको गुण अघि हामीले पढ्यौँ एउटा अब्बामा भनेको अर्थ के हो त्यहाँनिर मैले तपाईँलाई बताएँ, त्यो छ भने चाहिँ तपाईँ पक्का परमेश्वरको स्वरूपमा भनेको उसले आफ्नो परमेश्वरको रूप चाहिँ मैले पाएँ भनेर उसलाई थाहा हुँदछ। अनि यसको लागि हामीले जान्नुपर्ने कुरो। अनि दोस्रो कुरो चाहिँ उसले हेर्नुहोस् है, बाबुको जिम्मामा मैले भन्छु बाबुको काम हो कि म चाहिँ पहिला सुरु चाहिँ परमेश्वरको प्रतिरूप हो भने फर्स्टमा चाहिँ यो जान्नु पर्यो। यो नजानिकन अरू काम गरेर हुँदैन। अनि दोस्रो कुरो चाहिँ यहाँनिर परमेश्वरले आदमलाई ल्याएर कहाँ राख्नुभयो? आदमको बगैँचामा ल्याउनु भयो। आदमको बगैँचा भनेको चाहिँ के हो भने आनन्दको ठाउँ पनि हो, साथसाथै प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिको ठाउँ। भन्नुको अर्थ चाहिँ प्रिय बाबुहरू, हामी हरेक पल पलमा परमेश्वरको उपस्थितिमा रहने बाबुहरू हुनुपर्छ। परमेश्वरको उपस्थिति तपाईँमा छैन, परमेश्वरको उपस्थितिमा तपाईँ जानुहुन्न भने तपाईँ बाबु होइन। तपाईँले आजको फादर्स डे मानेको बेकार हुँदछ। यदि तपाईँ परमेश्वरको उपस्थितिमा बिहान पनि जानुहुन्छ, परिवारलाई लिएर आफ्नो व्यक्तिगत समयहरूमा तपाईँ जानुहुन्छ, तपाईँ पक्का बाबु हुनुहुन्छ।
दोस्रो, पहिलो पुरुषलाई जब बनायो, पहिला सोच उसले के को ज्ञान पायो? म चाहिँ परमेश्वरको प्रतिरूप, म उहाँको रूपमा बनिएको मान्छे हो, म चाहिँ परमेश्वरको रूपमा बनिएको मान्छे हो। अनि दोस्रो कुरो चाहिँ परमेश्वरको उपस्थितिमा रहने मान्छे भयो दोस्रो चाहिँ। अनि तेस्रो चाहिँ ऊ चाहिँ के भयो? यो चाहिँ महत्त्वपूर्ण छ। अनि परमेश्वरले के दिनुभयो यहाँ उत्पत्ति 2:15 पहिलो भागमा हेऱ्यो भने चाहिँ काम दिएको छ। बाबुहरूले काम गर्नुपर्छ। जसले काम गर्दैन त्यसले खाना पनि नखाओस् भनेको छ। कतिजना बाबुहरू अचम्मको छ है, स्वास्थ्यले परिश्रम गर्छ गर्छ ल्याउँछ बिचरा, अनि पकाइवरी पनि त्यहाँनिर खुवाउनु पर्ने। यो त बाबु होइन, that's not father. बाबु होइन, बाबुले त आफू परिश्रम गर्नुपर्छ, उसले काम गर्छ, किनकि प्रभुले काम दिएको छ उसलाई, काम गर्नै पर्छ, उसले काम गर्नुपर्छ। Work is worship भन्छ नि, काम नै आएर। मेरो बाबुले मलाई के कुरो सिकायो भने, ठुलो हाम्रो घरमा कस्तो बाबुले नै, मेरो बाबुले राम्रो आर्ट गर्नुहुन्थ्यो, उहाँ लेखक हुनुहुन्थ्यो, उहाँ कविता लेख्नुहुन्थ्यो, उहाँ ड्रामाटिस्ट हुनुहुन्थ्यो है, उहाँ सेन्ट्रल गभर्मेन्टमा ठुलो अफसर हुनुहुन्थ्यो, अनि उहाँ सोसल एक्टिभिटिज पनि हुनुहुन्थ्यो, उहाँ पोलिटिसियन पनि हुनुहुन्थ्यो है। एकदमै मेरो बाबुको गर्व गरेका भने बाबुले हामीलाई सिकाएको कुरो चाहिँ के हो भने, work is worship, duty is God. हामीले बाबुबाट त्यो कुरो सिक्योले गर्दा सिक्किममा जब राजाको शासनमा हामी सिक्किममा पस्यौँ, काम गऱ्यौँ वहाँनिर, हामीले हाम्रो काममा त्यसरी नै गऱ्यौँ। बाबुले जुन चाहिँ कुरो सिकाएको कुरो, अनि त्यसबाट हामीले फाइदा पनि उठायौँ, हाम्रो ठुलो हामीलाई राम्रो पनि भयो। त्यसले गर्दा काम गर्नुपर्छ। बाबुहरू बेकामै बस्नु भएन, खोज्नुपर्छ काम। प्रभुले दिएको छ। अहिले हाम्रो ब्रदर राजुले हुनुहुन्थ्यो नि, ट्यालेन्ट तोडा दिएको छ, सबलाई दिएको छ। त्यो तोडा चाहिँ जमिन मुनि राख्नु भएन बाबुहरूले, गयो त। त्यसले गर्दाखेरि त्यसको चाहिँ काम बाबुको काम हुनुपर्छ। अनि अर्को चाहिँ यदि परमेश्वरले चाहिँ काम गर्ने मान्छे मन पराउनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो नि है, मेरो पिता चाहिँ काम गर्नुहुन्छ, उहाँले गरेको कामहरू म देख्दछु अनि त्यही काम म गर्दछु। हाम्रो पिता काम गर्नु, स्वर्ग पिता काम गरिरहनुहुन्छ, उहाँ न सुत्नुहुन्छ न थाक्नुहुन्छ, उहाँ सधैँ जागर काम गरिरहनुहुन्छ नि त उहाँ। अन्त हामी पनि उहाँकै स्वरूपमा सृष्टि गरेको मान्छे, हामीले पनि के गर्नु पर्यो? काम गर्नु पर्यो, काम गर्नुपर्छ। चौथो कुरो चाहिँ उसले भने खेतीपाती गर्यो, कल्टिभेट गर भनेको छ। कल्टिभेट गर्नु भनेको चाहिँ एउटा बाबुको काम चाहिँ के हो भने आफ्नो परिवारलाई कसरी अगाडि बढाउने, परिवारलाई उन्नतिमा कसरी लाने, कल्टिभेट गर्नु त्यो। गएर बारीमा खेतीपाती गर्नु भनेको चाहिँ होइन। तर यसको अर्थ गहिरो मिनिङ चाहिँ के छ भने आफ्नो परिवारलाई उसले कसरी उन्नतिको बाटोमा डोर्याउनु, कसरी परिवारलाई अगाडि बढाउँदै बढाउँदै लानु पर्ने हो बाबुको काम। चौथो काम चाहिँ यो, मेरो परिवारलाई मैले बढाउनुपर्छ, मेरो परिवारलाई मेरो उन्नतिको बाटोमा डोर्याउनुपर्छ। यो बाबुको काम हो, आमाको काम होइन। आमा त हाम्रो लागि सहयोगी मात्रै हो, हाम्रो काममा सहायता र मद्दत गरिदिने मात्रै हो। लास्ट इयर मैले सिलगढीमा मलाई मदर्स डेमा बोलाइ पठाएको थियो है। अनि मैले सिलगढीमा म मदर्स डेमा मैले वचन लिएर गएको थिएँ। धेरै आमाहरूको विषयमा मैले बाइबलको कतिजनालाई त्यो ज्ञान थिएन, त्यो कतिजना दाउदको आमाको विषयमा कसैलाई पनि थाहा छैन। मैले त्यो दाउदको बाइबलमा लेखेको छैन, तर मैले दाउदको भजन सङ्ग्रहबाट निकालेको मैले त्यो है, दाउदको आमा थियो, आमा कस्तो थियो भन्ने कुरो मिठो वचन छ क्या आमाहरूको बोलेको थिएँ। यो पनि बाबुहरूलाई, आमाहरू चाहिँ सहयोगी मात्रै हो हाम्रो लागि। बाबुले दिएको छ त्यसलाई सहयोग गर्ने उहाँ चाहिँ सहयोगी रूपमा छ। हुन त परमेश्वरले हामीलाई बराबर नै बनाउनु भएको छ, तर बनाउनु चाहिँ पहिला चाहिँ पुरुषलाई नै बनाउनु भएको है। अनि तेस्रो कुरो चाहिँ यो कुरोलाई चाहिँ के भन्छ, यो कल्टिभेट गर्नु चाहिँ खनजोत गर्ने, खेतीपाती गर्ने चाहिँ हिब्रू वर्ड चाहिँ अबाद भन्दो रहेछ है, जसले चाहिँ फल, एउटा फलदायपनमा ल्याउनु पर्ने। जस्तै एउटा रुख रोपिन्छ नि है, रुखको मुख्य भाग कुन चाहिँ हो भन्नुहोस् त? मुख्य भाग के हो रुखको? हजुर, जरा हो। बाइबलमा लेखेको छ नि, उसको जरा अनुसारको उसको के हुन्छ? फल। फल हाम्रो मुख्य भाग होइन, फल चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण फाइदा हो। त्यो जराले मुनिबाट सिचेर सिचेर त्यसले मिनरल्सहरू पानीहरू ल्याएर त्यो फल बन्नलाई हुनुपर्यो। बाबु पनि त्यस्तै हुनुपर्यो फललाई, त्यसलाई चाहिँ अब्बादा भन्दो रहेछ है। अनि अर्को चाहिँ हामी चाहिँ यहाँनिर प्रभुले भन्नुभएको चाहिँ बढ्दै जाने कुरा। र आखिरीमा आउँदैछु म, अब आइसकेको तपाईँहरू। आखिरी चाहिँ के छ भने प्रभुले भन्नुभयो कि रक्षा गर्ने कुरा गरे। पाँचौँ कुरो चाहिँ प्रभुले भन्नुभयो यो सबै तैँले सुरक्षित राख्नुपर्छ। भन्नुको अर्थ चाहिँ एउटा बाबु चाहिँ रक्षक हुनुपर्छ। त्यसको अर्थ चाहिँ साँचो पुरुष एक रक्षक हुन्छ। म्यानली भन्छ नि, म्यानली भन्छ नि है। एउटा पुरुष चाहिँ पक्का रक्षक हुनु पर्यो। उसले आत्मिक लडाइँ पनि गर्न सिक्नु पर्यो। उसले संसारको लडाइँ त सिक्छ होला तर आत्मिक लडाइँमा चाहिँ सिक्छ किन ऊ आत्मिक लडाइँ गर्ने मान्छे मात्रै रक्षक हुन सक्छ यहाँनिर है। रक्षक हुनु पर्यो। अनि उसले परिवारको रक्षा गर्नु सक्दैन भने ऊ एउटा बाबु हुन सक्दैन। डरछेरुवा बाबु हुनु हुँदैन, डरछेरुवा बाबु। अस्ति भाइ केवलले भन्नुहुँदै थियो है, उहाँलाई राम्रो मिठो वचन ल्याउनु भयो, एकदमै एकदमै मनपर्ने है, भक्किलो वचन ल्याउनु भयो। अनि उहाँले भन्नुभयो उहाँलाई त्यस्तो लाग्यो, उहाँले आफै प्रार्थना आफै लड्नुभयो, आफूले आफूलाई रक्षा गर्नुभयो, उहाँले आफूले आफूलाई रक्षा। बाबु चाहिँ लड्ने हुनु पऱ्यो नि, रक्षक हुनु पऱ्यो नि त। एक समय के भयो भने मेरो उहाँ गान्तोकमा हुँदाखेरि 3:30-4 बजीतिर मलाई मेरो श्रीमतीले उठायो है। मैले किन उठाएको भन्दाखेरि मेरो ठुलो छोरी अनकन्सियस छ त, ऊ त एकदमै हल्न छ केही छैन त भनेर गएर हेरेको, साँच्ची नै त्यस्तो केही छैन, एकदमै हल्न छ केही छैन। त्यहाँदेखि त्यहाँदेखिको अब त्यस्तो अब मोटो छ है, उठाएर गाडीमा हालेर एसटिएनएम हस्पिटल लगेँ। एसटिएनएम हस्पिटल हेऱ्यो, होइन यहाँ हुँदैन यो त, रेफर गरिदियो, रेफर गरिदियो तल के अरे तादोङमा रेफरल हस्पिटलमा। अनि इमर्जेन्सीमा हाल्यो है, उपाय छैन केही छैन। मैले के गरेँ याद छ, मूल त्यो रेजिस्ट्रेसन गर्ने जुन चाहिँ डेस्क थियो त्यहाँ मूल बाटो थियो, त्यही बाटोमा घुँडा टेकेँ म, घुँडा टेकेँ म। मलाई लाज सजस अन्त मैले मेरो नानीको लागि मेरो परिवारलाई कुछ गर्नुपर्छ, म घुँडा टेकेँ। मैले प्रार्थना गरेँ। त्यति बेला मान्छे सबै त्यो काउन्टरको मान्छेहरू पनि छक्क पऱ्यो। अनि त्यो धेरै बिमारीलाई हेर्ने मान्छेहरू आउने जाने, खाना ल्याउने मान्छे ओर्दै गर्दा त म घुँडा टेकेँ त्यो भुइँमा घुँडा टेकेर म मेन डोरको अगाडि नै टेकी वरी मैले प्रार्थना गरेँ, मेरो छोरीलाई जाति बनाएर रक्षक गर्ने मान्छे हो हामीहरू, लड्नु पऱ्यो नि हामी। रियल मान्छे चाहिँ त्यो साँचो मान्छे चाहिँ। र यसले गर्दाखेरि यहाँनिर आखिरी पद चाहिँ अब म तपाईँलाई भन्छ पास भयो है, 2:17 चाहिँ असल र खराब दिने ज्ञानको रुखको फल चाहिँ नखाने। प्रभुले चाहिँ कमान्ड चाहिँ फर्स्ट चाहिँ मान्छेलाई दिएको छ। अनि यसको अर्थ चाहिँ यो हुन्छ कि एउटा बाबुले चाहिँ सिकाउनु पर्यो कि this is bad, this is good भन्ने कुरो चाहिँ नानीहरूलाई, परिवारलाई सिकाउनु। र यति भन्दै आजको वचनलाई म यहीँ राख्दछु।